www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु म श्याम हरि शिवभक्ति। आदरणीय दर्शक महानुभावहरू, फिल्मी कुरा टिभीमा यहाँले ख्यातिप्राप्त पर्सनालिटीसँग गरिएको रोचक र विचार उत्तेजक कुराकानी हेर्दै आइरहनु भएको छ र सोही क्रममा आज म जोडिएको छु एकजना कलाकारसँग जसको परिचय बडो गजबको छ र फिल्म क्षेत्रमा मात्र होइन, बाहिर रूपमा पनि उहाँ आफूलाई एउटा ख्यातिप्राप्त व्यक्तिको रूपमा अगाडि बढाउने क्रममा अहिले त पछिल्लो समय नाटकमा पनि व्यस्त हुनुहुन्छ र आगो दुई चलचित्रको नाम लिँदाखेरि उहाँको नाम झट्ट आइहाल्छ। कैफियत चलचित्रमा पनि अभिनय गरिसक्नु भएको र अहिले पछिल्लो समय चाहिँ परिणाम चलचित्र उहाँको रिलिजको क्रममा र वास्तवमा एकदमै यो जीवन काँडाकी फुल यो चलचित्रको नाम लिँदा पनि उहाँ छुट्नुहुन्न र उहाँ हुनुहुन्छ कलाकार किसान सुनार। आज म किसानजीसँग निकै रोचक कुराकानी गर्ने भएको छु र बडी बिल्डर पनि हुनुहुन्छ उहाँ, ज्यान झ्याप्पको छ। अहिले यो भिडियो देखिसके पछाडि तपाईँलाई वाउ भन्ने लाग्न सक्छ र वास्तवमा उहाँ अहिले नाटकमा अहिले केन्द्रित भइरहँदाखेरि खास कुरो के हो त, चलचित्रलाई पनि छुनु भएको छ, अब नाटकमा जाने पनि उहाँको तयारी छ, त्यो विषयमा पनि म कुराकानी खोतल्ने भएको छु। यति बेला हुनुहुन्छ किसान सुनार। किसान सर, स्वागत छ यहाँलाई।
हेलो, नमस्ते श्याम सर।
वाह वाह वाह, नमस्कारै दिनु हो त।
एकदम हो नि, आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ। अनि भेटघाट नभए हाम्रो त धेरै भइसकेको थियो होइन, र किसान सुनार एकपछि अर्को चलचित्रमा आइरहनु भएको छ। पछिल्लो समय परिणाम यहाँको मुभी माघ 21 मा लाग्दैछ। डरा डरा फिल भइरहेछ मलाई, के हो, डराएको हो कि एक्साइटेड भएको हो तपाईँ?
ए छैन, म डराएको छैन, किन डराउनु र?
डराउनु भएको छैन?
छैन छैन।
कस्तो फिल भइरहेछ फिल्म लाग्दैछ, फिल्म लाग्ने डेट आइरहँदाखेरि कस्तो कौतूहलता हुँदो रहेछ एउटा कलाकारको मनमा चाहिँ?
खै किन किन त्यो कौतूहल त म आगोटुमा पनि थिएन, अहिले पनि छैन। त्यो किसिमको चाहिँ औ मेरो फिल्म लाग्दैछ भन्ने त्यस्तो एक्साइटेड चाहिँ छैन। अब काम गरेको हो, आफूले काम गरेको चिज आउँदैछ होइन।
ज्यान बनाउनु भएको छ, के खानुहुन्छ हो? दिनका दिन यो कुखुराको मासु खानुहुन्छ जस्तो ज्यान देखिन्छ कि यस हिसाबमा पनि यो ज्यान पहिलेदेखि हो कि कलाकारितामा आइसके पछाडि बनाउनु भएको हो?
होइन, पहिल्यैदेखि झन्डै म 15-16 वर्ष भयो फिटनेसतिर लागेको। कलाकारिता आउनु त धेरै भएको छैन, मेरो 4 वर्ष भयो। 15-16 वर्ष। हेल्थ त सबैको लागि चाहिन्छ नि त, सबैको लागि चाहिन्छ।
चाहिन्छ हो। अनि सिक्स प्याक बडी पनि छ कि यो के छ?
सिक्स प्याक भनेको हामी एक्सर्साइज गर्ने मान्छेलाई चाहिँ खासै ठुलो कुरो होइन, चाह्यो भने 15 दिन 1 महिनामा हामी तयार गर्न सक्छौँ। सो
यो सिक्स प्याकसँग अर्को प्याक पनि जोडिन्छ कि, त्यो प्याकबाट चाहिँ तपाईँ कतिको टाढा हुनुहुन्छ?
भन्न खोज्नु भएको ए होइन, अक्सर गरी त्यति धेरै ल्याउँदैन, कहिलेकाहीँ त्यस्तो विशेष पऱ्यो भने अब फ्यामिली ग्यादरिङ यताउति भयो भने अभियसली चल्छ अलिअलि।
त्यो प्याक होइन? परिणाम चलचित्रमा चाहिँ के छ, किसान सुनारलाई हामीले कस्तो रूपमा देख्न सक्छौँ?
अब त्यसमा कस्तो छ, अब प्रायः त भन्नु तपाईँ हिरो कि भिलेन भन्ने कुराहरू हुन्छ होइन। त्यसमा हिरो भिलेन भन्दा पनि अब परिणाममा म एउटा अनेस्ट पुलिस अफसर भएर इन्ट्री मारेको छु। त्यो मेरो एउटा मनपर्ने पेसा पनि हो, पुलिस आर्मी यिनीहरू चाहिँ मलाई एकदमै मनपर्छ। म पनि भाग्यले चाहिँ साथ नदिएर अहिले यहाँ छु, नत्र म आर्मीमा पुलिसमा भइसक्थेँ होला, धेरै ट्राई गरे पनि हो। त्यो मलाई एकदम मनपर्छ। तपाईँ हेर्नुभयो भने अहिले म त्यही किसिमको त्यही कलरको ड्रेसहरू नै लगाइरहेको हुन्छु। त्यसमा एउटा अनेस्ट इमान्दार पुलिस अफसर जो आफ्नो ड्युटीमा आफ्नो ज्यानको पनि प्रवाह नगरिकन ड्युटी निर्वाह गरिरहेको हुन्छ, उसलाई चाहिँ आफ्नो ज्यानभन्दा आफ्नो कर्तव्य, देश, जनता त्यो नै सबसे ठुलो प्यारो हुन्छ। त्यो किसिमको एउटा।
पुलिस अफिसरको क्यारेक्टरमा हुनुहुन्छ, यो ड्रेस हेर्दा माओवादीको हो कि जस्तो गन्ध आइरहेछ कि, खास यो के ड्रेस हो कि तपाईँले लगाउनु भएको थियो? अहिले जुन छ नि यो जनयुद्धताका यस्तै ड्रेसमा धेरैलाई पनि देखिन्थ्यो होइन?
तर बहुत गलत सवाल गर्नुभयो। ड्रेसले कसैको पहिचान छुटाउन सकिँदैन, यो चाहिँ बहुतै गलत लाग्यो है, होइन? ड्रेसले उसको पहिचान चाहिँ छुटिँदैन एकदम।
छुट्टिँदैन त। तर यो ड्रेस बेसिकली युज गर्ने कसले भन्नु त, जुन छ नि
यो चाहिँ कलर भन्नु न, ड्रेस होइन, यो कलर स्पेसल्ली चाहिँ आर्मी पुलिसले युज गर्छ। यो कलर चाहिँ यसलाई जसलाई खाकी कलर भन्छ, अनि कुनै एउटा निश्चित व्यक्तिले या त्यो चाहिँ त्यस्तो चाहिँ हुँदैन। मलाई चाहिँ यो टाइपको कलर चाहिँ मनपर्छ। कसैलाई कलरफुल झिल्के हुन्छ नि, रङ्गी बिरङ्गी सप्तरङ्गी इन्द्रेणीको जस्तो कलरफुल लगाउनु मनपर्छन् भने मलाई चाहिँ भन्छ मान्छेको कलरसँगै उसको चाहिँ नेचर थाहा हुन्छ अरे। अनि उसले कुन किसिमको कलरको ड्रेसअप गर्छ त्यो किसिमले उसको नेचर झल्किन्छ अरे। सायद म अलि शालीन कुल टाइपको भएर भने मलाई डार्क त्यो टाइपकोहरू अलि डिम कलरको ड्रेसहरू मनपर्छ।
नेपाल पुलिसको त्यो अफिसरको क्यारेक्टरमा भिज्नका लागि कति गाह्रो पर्यो? बाहिर जुन देख्छौँ नि हामी पुलिसको क्यारेक्टर, भित्र त्यो हुँदैन भन्छन्, तुच्छ व्यवहार गर्छ भन्छन्। अहिले पछिल्लो समय मिडियामा पुलिसको विषयमा नि ज्यादा नकारात्मक कुराहरू आइरहेछन् कि, र त्यो क्यारेक्टरमा भिज्नका लागि कतिको गाह्रो पर्दो रहेछ?
अनि पुलिस आफैमा क्यारेक्टर खराब त होइन नि त, होइन? त्यो माहौलले चाहिँ उसलाई जस्तो कि खराब हुने वातावरण क्रिएट गरिदिन्छ, सायद त्यो ड्युटीको दौरानमा भएर होला। नत्र पुलिस भने त जनताको सेवक हो, सेवा गर्ने मान्छे नि कहीँ रुष्ट हुन्छ र हुँदैन नि, त्यो नै छ।
तपाईँ नेपालको पुलिसको चाहिँ कार्यबाट सन्तुष्ट हुनुहुन्छ? एउटा कलाकारको हिसाबले निहाल्दाखेरि नि कि एउटा समाजलाई निहाल्दा, देशलाई निहाल्दा पुलिस अफिसरले के राम्रो काम गरिरहेछन्?
खोइ यसमा त अब त्यही त विभिन्न यो मिडियाबाट चाहिँ न्युजहरू हेर्दाखेरि यो त्यो अगारो बगारो देखिन्छ नि, त्यो खै यो विषयमा चाहिँ अलिक कन्फ्युजन छ, यो विषयमा भन्नु अलिक अप्ठ्यारो लाग्छ।
सेलुट ठोक्न आउँछ आउँदैन तपाईँलाई?
ए गजब आउँछ नि। अनि एकदम म त आर्मी फ्यामिलीको मान्छे, मेरो बुवा इन्डियन आर्मी, मेरो दाइ पनि इन्डियन आर्मी, गजब आउँछ मलाई आर्मीको रुल रेगुलेसन पुलिसको सबै आउँछ।
आर्मी हुन मन पनि थियो भन्नुभयो, किन नबन्नु भयो त? कि आउट हुनुभयो यसो ट्राई गर्दाखेरि नि?
होइन होला, अब कुनै कोही कुरा ममा कमी थियो होला, अब फिजिकल फिट भएर पनि अब कतिपय कुराहरूमा चाहिँ उनीहरूको आर्मीमा सिलेक्सन गर्ने छुट्टै रुल हुन्छ होइन, छुट्टै रुल हुन्छ, अब सायद म अनफिट भयो होला।
परिणाममा चाहिँ पुलिस भएर कतिको रामधुलाई गर्नुभएको छ? डकैती गर्नेदेखि लिएर तुच्छ व्यवहार, अत्याचार होइन, हत्या हिंसामा संलग्नहरूलाई कतिको कारबाही गर्ने त्यो होइन, एउटा जेन्टलम्यान भन्छ नि पुलिस पनि त्यो रोलमा हुनुहुन्छ।
होइन, त्यसमा एकदम क्रूरतापूर्वक नै जो क्राइम गर्छ उसको विरुद्धमा एकदमै क्रूरता तरिकाले लागेको चाहिँ होइन। एउटा सच्चा देशभक्ति पुलिस अफसरले आफ्नो ज्यानको पनि प्रवाह नगरिकन ड्युटी निर्वाह गर्नुपर्छ भन्ने म्यासेज चाहिँ र गर्छ पनि। र हामी त्यो सुटको क्रममा नि म ओरिजिनल पुलिस चौकीमै गएर मेरो पुलिसहरू हुनुहुन्छ उहाँहरू चाहिँ रियलमै पुलिस ओरिजिनल पुलिसहरू नै राखेर हामी सुट गरेको, त्यो लोकेसन र सबै ओरिजिनल भएको भएर काम गर्न पनि बडा मजा आइरहेको थियो।
प्रायः तपाईँलाई फिल्ममा देख्दाखेरि चाहिँ अलिकति रोमान्टिक हुन नसकेको हो कि भन्ने त्यो अडियन्सले पनि फिल गर्छन् कि तपाईँको त्यो क्यारेक्टर पनि अरू बेगल हुने, एउटा भनौँ न मूलधारको हिरोभन्दा अलिक फरक टाइपको हुन्छ कि तपाईँ त्यो अलिकति खुल्न नसके हो नायिकाहरूसँग चाहिँ?
नायिकालाई म अगाडि खुलाइदिनु पऱ्यो नि तब पो म खुल्छु, होइन? नायिकालाई खुल्ने माहौलै डाइरेक्टर साहबले क्रिएट गरिदिनु न त म कसरी गर्ने खुल्ने?
किन तपाईँलाई त्यो खालको रोल नमिले जस्तो लाग्छ कि? सबैजना अलिकति रोमान्टिक मुडमा, अहिले हिरोहरूले पनि आफ्नो परिचय होइन फरक बनाइरहेका छन्, तर त्यो मामलामा तपाईँ अलिकति अपडेट नभएको हो कि होइन? त्यो के लाग्छ तपाईँलाई?
होइन, अब त्यो त कथाकारले एउटा कुरो यस्तो हुन्छ, पहिलो कुरो त त्यो राइटरमा जिम्मा जान्छ, उसले कसरी उसको विषयवस्तु क्रिएट गरिरहेछ होइन, त्यसपछि डाइरेक्टरमा जान्छ। हामी त उहाँहरूले जसरी नचाइदिनु भयो, जसरी ताल बजाइदिनु भयो त्यतै नाच्ने त हो नि कलाकार भनेको त।
अनि त्यो नाच्ने सवालमा डाइरेक्टरले जुन भूमिका दिनुभएको छ नि त्यसमा कतिको न्याय गर्न सकेको जस्तो लागिरहेछ?
कतिपय कुरा कस्तो हुन्छ भने अनेस्ट भएर काम गर्दा गर्दै नि पहिल्यै अनेस्टली चाहिँ उतै मारिसकेको हुन्छ क्या सर। अब मैले सोचिरहन्छु यो तरिकाले म त्यसलाई रोल प्ले गर्छु भनिरहेको भएको बेलामा अब त्यहाँ डाइरेक्टर साहबको डाइरेक्टरको आफ्नो कन्सेप्ट हुन्छ होइन, अनि उहाँहरूको कन्सेप्टमा काम गर्दा कतिपय कुरा अपुरो चाहिँ हुन्छ नै, एकदमै हुन्छ अपुरो, कता कता अपुरो चाहिँ हुन्छ।
फिल्म गरिसक्नु भएको छ, अब नाटकतिर फेरि तपाईँ होमिनु भएको छ, किन? अब यो कलाकारितामा निखारपन आएन भनेर हो या अझ आफूलाई परिष्कृत गर्नका लागि हो, खास किन?
अहिलेसम्मको क्वेसनमा सबभन्दा चित्त बुझ्दो क्वेसन अहिले नै सोध्नुभयो, यो चाहिँ मलाई एकदम मन पऱ्यो। कति बेला सोध्नु होला भन्ने लागिरहेको थियो। कस्तो हुन्छ भने सिकेर कहिल्यै पनि सानो हुँदैन होइन, नसिकेसम्म नजानेसम्म कसरी हामी आफूलाई रिप्रेजेन्ट गर्ने, आफूले नसिकेसम्म कसरी आफूलाई प्रस्तुत गर्ने, त्यसको लागि त सिक्नुपर्छ भने। अनि दर्शक फेरि यति धेरै अपडेट भइरहेको हुन्छ नि अहिलेको अडियन्स दर्शकहरू, त्यो अनुसार आफूलाई नि अपडेट लिनै पर्छ। धेरै सिके पो थोरै आफूले जानिन्छ र अझ त्यो जानेको पनि थोरै बल्ल प्रेजेन्ट गर्न सकिन्छ भनेपछि कति धेरै गाह्रो होला। अनि अभिनय गर्नु त सबसे चुनौतीको विषय हो, त्यसको लागि त पल पलमै सिक्नुपर्छ होइन। आजको भोलि, भोलिको पर्सि चेन्ज भइरहेको हुन्छ। त्यस हुनाले म नाटकमा चाहिँ आफूलाई निखार्नलाई, सायद ममा धेरै कमी कमजोरीहरू छ होइन, आफूलाई निखार्नलाई नै म नाटक गरेको, नाटक सिकिरहेको छु सुनिल पोखरेल सरसँग। त्यो
तपाईँ चस्मा र घडीको शौकिन हो कि यो खास अब नारी भइसकेपछि घडी लाउनै पर्यो भन्ने कुरा, टाउको भइसकेपछि क्याप टोपी लगाइदिउँ त भन्ने कुरा, अथवा चस्मा लगाउ?
अब एउटा कुरो यस्तो छ, चस्मा र घडीको सोखिन भन्दा नि चस्मा त काठमाडौँमा लाउनै पर्छ, किनकि पोल्युसन यत्तिको छ, तपाईँ पनि लगाउनुहुन्छ होइन, धुलोले चाहिँ डाइरेक्ट आँखामा असर गर्ने, एलर्जी हुने भएको हुनाले। अब घडी त अब आजकल मान्छेले घडी कम, किनकि मोबाइलले घडीको काम गर्ने गरेर खास चाहिँ घडी त एकदम नेसेसरी कुरा हो होइन, किनकि हामी यसको टाइम अनुसार चल्न सकेनौँ भने साह्रै पछि पर्छौँ। त्यही भएर घडी चाहिँ
यो कुन देशबाट ल्याएको घडी हो? हेर्दाखेरि त यो अलि टाढै देशको जस्तो पनि लाग्छ होइन।
यो चाहिँ मलाई गिफ्ट मेरो भाइले ल्याइदिएको, बाहिरबाट कोरियाबाट ल्याइदिएको, जस टाढैबाट आएको।
अब यो कोरियाको घडी हेर्नलाई कतिको गाह्रो पर्छ नेपालीहरूलाई? यो सुईको पनि कुरा रहन्छ त्यहाँ होइन,
होइन नि सर यार, सुई कहाँ देशअनुसार उल्टो र सुल्टो घुम्छ र,
घुम्ने त त्यही नै हो होइन।
घुम्ने त त्यही हो नि होइन, त्यही हो। कोही डिजाइन फरक होला, कोही यसमा लेदरको च्यान होला, कसैमा स्टिलको होला, टाइम त टाइम हो।
अहिले कति बजे ठ्याक्कै भन्नु त?
अहिले त ती कति भयो?
ल हो, मैले यही खोजिरहेको थिएँ कि कतिपय यो घडी चाहिँ छ नि बाहिरबाट ल्याएका घडीहरू नेपालीहरूलाई कतिलाई त हेर्न पनि नआएकोसम्म पनि छ कि।
होइन,
ठ्याक्क भन्नु त कति बजे?
3:30 भयो नि
टाइम लाग्यो नि त अहिले भन्नलाई तपाईँलाई।
होइन। तर घडी त घडी हो नि, टाइम त एकुरेट दिन्छ, चाहे हामी के भन्छ सामान्य घडी लगाउँ चाहे महँगो लगाउँ, सिर्फ टाइम हेर्नको लागि मात्र लाउने हो। अनि यो सो अफ गर्न या सोखिङको लागि लाउने होइन, टाइमको लागि लाउने हो, त्यति मात्र।
किसान सुनारलाई गर्न नआउने काम चाहिँ के हो? अब तपाईँले हात त धेरै क्षेत्रमा हाल्नुभयो, त्यही अनुसार अगाडि बढिरहनु भएको छ, तर हरेक सेक्टरमा हेर्दाखेरि गर्ने नआउने काम चाहिँ के? कतिलाई के गर्न आउँदैन, कतिलाई के, तपाईँलाई चाहिँ के गर्न आउँदैन खास?
मलाई है नआउने चाहिँ केही छ जस्तै लाग्दैन हौ।
सबै आउँछ।
एउटा चाहिँ मलाई झुटो बोल्न अलि कमै बोल्छु कि, झुटो चाहिँ बोल्दिनँ होला, र अर्कोलाई चाहिँ ढाँटछल गर्न चाहिँ आउँदैन, अरू सबै आउँछ।
साँच्चैको झुटो नबोल्ने नै हो त तपाईँ?
सायद बोल्दिनँ जस्तो लाग्छ है, जहाँसम्म झुटो चाहिँ बोल्दिनँ होला, बोले पनि मिलाएरै बोल्छु कि।
मिलाएरै बोल्नुहुन्छ।
अर्कोलाई असर नगर्ने झुटा कहिलेकाहीँ बोलिन्छ होला, तर त्यति धेरै झुटा बोल्छु जस्तो लाग्दैन।
नेपालका नायिकाहरू थुप्रै छन्, नायकहरू थुप्रै छन्। अब तपाईँलाई चाहिँ 4 वर्ष भयो यो क्षेत्रमा आउनुभयो, यो नायक अथवा यो नायिकासँग एकसाथ काम गर्न पाइयो भने अझ म मजबुत रूपमा आउन सक्थेँ कि भन्ने केही लागेको छ?
होइन यस्तो श्याम सर, अब योसँग काम गर्न पाए म आफूलाई यसरी प्रेजेन्ट गर्थेँ त्यो भन्ने हुँदैन। अब हामीलाई लिँदा अब जस्तो विषयवस्तु कस्तो छ, कसरी काम गरिन्छ होइन, जहाँ जोसँग काम गर्दा पनि अनेस्ट भएर आफ्नो तरिकाले काम, आफ्नो भएको कला देखाउने होइन। यो त्यो फलानुसँग गऱ्यो भने यसरी गर्छु, राम्रो नाम चलेकोसँग गऱ्यो भने यसरी, त्यो चाहिँ हुनु हुँदैन, मलाई त्यस्तो लाग्दैन।
परिवारले के भनिरहेछन् त? छोराको कामप्रति सन्तुष्ट छन्?
टिभीमा पत्र पत्रिकामा आउँदा अब बुवा आमाहरू खुसी हुनुहुन्छ है।
अब त्यतिमै सीमित रहने कि अझ हुन्छ नि लाइट भन्छ नि अगाडि टक्क झ्याममा त्यो एउटा केन्द्रबिन्दु हुन्छ नि कि सबैको आँखाको केन्द्रबिन्दु बन्ने त्यो एउटा पनि होला नि त तपाईँको लक्ष्य त।
यो कुरो अहिले अलि मैले बुझिनँ, मलाई प्रश्न आइदिनुहोस् त, यो क्वेसन छ नि।
यो फिल्म क्षेत्रमा पनि एउटा स्टार भएर चम्किने त्यो चाहना छ कि छैन तपाईँमा?
फिल्मी स्टार त सबै फिल्मी स्टार हो नि सर, एउटा विशाल आकाशमा सबै ताराहरू छ नि, कुन बढी चम्किन्छ त्यसमा माइन्ड राख्छ, तर तारामा उज्यालो त हुन्छ नि। सबै सिनेमाको सबै फिल्मी स्टार हो होइन। ध्रुव तारा त एउटा मात्र हुन्छ नि त सर, सबै ध्रुव तारा त बन्दैन नि, तर ध्रुव तारा जति चम्किने ताराहरू अरू पनि छन् नि। यो लाइन भनेको विशाल समुद्र हो, यहाँ थुप्रो माछाहरू हुन्छन् होइन, होइन कोही ठुलो हुन्छ कोही सानो हुन्छ, सानो त माछै होइन भन्न त मिलेन नि त।
पौडिँदै हुनुहुन्छ नि तपाईँ होइन? माछा त्यो सानो ठुलो हुन्छ भोलि पर्सि होइन?
मैले भनेको कुरा बुझ्नुभयो होला होइन। अब कसरी अब म यो स्टार हो, यो त्यो ठाउँमा पुग्नु पाएँ, खै अब कोही चाहिँ त्यसको पछि भाग्छन्, अब त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन सर। सफलता त अब काम गर्दै जाँदा आउने कुरा हो र कहिलेकाहीँ सफलतै हात नलाग्न नि सक्छ।
सामाजिक सञ्जालमा चाहिँ कतिको तपाईँ अपडेट हुनुहुन्छ? अहिले पछिल्लो समय कलाकारहरू पेज बनाउने होइन, फ्यान पेज बनाउने, अनेक गरिरहेछन्, प्रविधिसँगै अपडेट भइरहेछन् कि किसान सुनारलाई त्यो कतिको समय मिलिरहेछ?
मेरो त फ्यानै फ्यान छन् सर, काठमाडौँमा त्यति नै साथी छन्, पोखरामा पनि त्यति नै साथी छन्। सामाजिक सञ्जालको आवश्यकता नै छैन। मेरो फेसबुक एकाउन्ट हेर्नुभयो भने धेरै भए 200-300 साथीभाइ होला। त्यो लाइक कमेन्ट टन्न पाउनलाई म गर्दैन। अब त्यो साथी हुन्छ, कुरा हुँदैन भने म त्यसलाई डिलिट गरिदिन्छु।
फ्रेन्ड रिक्वेस्ट कतिका आउँछन् लेडिजहरूबाट?
खास खै मेरो खै आउँदैन हौ सर,
पहिलोचोटि झुट बोले जस्तो लागिरहेको छ।
छैन। म हेर्न सक्नु त्यति धेरै छैन, आफ्ना आफन्तहरू बाहेक त्यस्तो त्यति धेरै
किन नआएको जस्तो लाग्छ? यो उमेरमा, यो जोसमा, यो फिल्म खेल्ने सक्ने व्यक्तिलाई त प्रायः धेरै आउने गर्छ नि त। त्यो रेसियोमा तपाईँलाई कम आयो कि आउँदै नआएको हो, खास के हो?
होइन सर। अब यस्तो हो कि बाहिरबाट हेर्दाखेरि अब फर्सी छ नि, त्यो हेर्दाखेरि सत्य हुन्छ, भित्र कुहेको र नआएको थाहा नै हुँदैन नि त, होइन? अन्त अब फिल्म खेल्दैमा चाहिँ टन्नै फ्रेन्ड, लेडी फ्रेन्ड हुनुपर्छ भन्ने त मलाई लाग्दैन, त्यस्तो हुँदैन। हुन अब यो मिडिया लाइन भएको हुनाले, अब मिडिया फ्रेम भएको हुनाले हुनु खै अब म त्यति धेरै अपडेट नभएर पो हो कि
तपाईँलाई चाहिँ कस्ता खालका केटीहरू मनपर्छ? जस्तो केटीहरूको पनि हुन्छ नि त एक खालको वाउ भन्ने, किसान सुनारको नजरमा मनपर्ने केटी कस्तो खालको हो खास?
खै त्यसको लागि त उनीहरूसँग अलि देखेर राम्रो भन्ने कि उनीहरूको बानी बेहोराले राम्रो भन्ने कि,
कि तपाईँलाई केटी नै मन नपर्नु पर्यो?
त्यस्तो त होइन नि। केटी मन नपर्ने त होइन, मन पर्छ होइन। अब त्यसो अब अनेस्ट इमान्दार केटीहरू।
यो किन सोधेँ भन्दा कानमा टप लाउनु भएको रहेछ, अनि यो लेडिजले दिया हो कि आफैले किनेर लाउनु भयो कि भनेर यतापट्टि कानमा देखिरहेको छु क्या म।
ए होइन, यता पनि छ,
ए उता पनि रहेछ हो त।
त्यो यति लाउनु मन लागेर लागेको छैन।
लेडिज हुने सोख त होइन नि।
कहाँ टप लाउँदैमा लेडी भइन्छ र सर?
होइन, अहिले अब पछिल्लो समय त्यो क्यारेक्टर वाइज भने कि विभिन्न बिहेभ केटाहरूको पनि त्यही प्रकारको हुँदाखेरि किसान सुनारले फेरि यो टप लाउँदाखेरि जिज्ञासा त उठ्नु स्वाभाविक पनि भयो होइन?
होइन, त्यति नै तपाईँलाई लाग्छ भने म फालिदिन्छु, कुन सा ठुलो कुरो भएर सर, होइन? होइन, त्यस्तो होइन। म आत्मा नआउँदा नि लगाउँथेँ।
अब र स्टाइलिस भएर हिँड्न रुचाउनुहुन्छ, त्यो भएर पनि लगाउनु भयो, मैले त्यो फिल गरिरहेको छु।
म चाहिँ स्टाइलिस चाहिँ हुँदिनँ, मैले लगाएको चिज चाहिँ स्टाइल बन्छ। म अरूले लगाएको देखेर वाउ त्यस्तो हुँदैन। जुन चिज म लाउँछु नि अरूले लगाउँदा तँलाई त कस्तो सुहाएको हो, साथीभाइले चाहिँ त्यो भन्ने कुराहरू हुन्छ। अब त्यो नै हो।
एउटा कुरा नि, जस्तो यो औँठी पनि खास साइली औँलामा लाउनुपर्छ भन्छ, तपाईँले त चोरी औँलामै लगाइदिनु भयो कि?
ए होइन, यो खास गरी चाहिँ अब राशिको त्यसरी भन्छन्, वास्तवमा हेर्नु भने मेरो औँलाहरू बडा कचाकुचुक टेढा छन्। यही सिर्लिका पाएर मैले यसमा लगाएको होइन। हेर्नुभयो भने मेरो अब एक्सर्साइज गर्दा गेम सेम खेल्ने भएर हातहरू हेर्नु टाढाङ टुडुङ यहाँ ठुल्ठुलो भएर यहाँ छिरेको भित्र छिर्दैन, यो औँला चाहिँ सिर्लिकाको भएर यसमा लगाएको खास चाहिँ मैले
हातको त्यो के हो, बाला हो कि के हो त?
यो। हजुर,
अब आगामी योजना के छ त? समग्रमा फिल्म लाग्दैछ, नाटकमा हुनुहुन्छ होइन, सिकिरहनु भएको छ, जस दौडधुप यहाँको मेहनत जारी नै देखियो यो क्षेत्रमा। आगामी त्यस्तो कुनै योजना छ
मेरो त्यही त नि, यो अब अर्को अब शुक्रबारदेखि यो फिल्म रिलिज हुँदैछ। तपाईँलाई पनि थाहा छ होला, अर्कोमा जीवन काँडाकै फुल भन्ने त्यो पनि गरिरहेको छु, त्यो पनि सायद रेडी भइसक्यो, कहिलेदेखि अब आइपुग्छ। अनि एक दुईवटा नयाँ प्रोजेक्टहरूमा कुराकानी भएको छ, यता नाटक गरिरहेको छु। हेरौँ, सिक्दै जाउँ, गर्दै जाउँ। अब यो धेरै सङ्ख्यामा फिल्म आएर चाहिँ धेरै हुने, वर्षमा एउटा दुईवटा आएर नहुने त्यस्तो चाहिँ लाग्दैन। आफू प्रिपेयर छ भने समय अनुकूल मिलाएर राम्रो सब्जेक्टमा आफूले बनाउन नै सकिन्छ होइन। त्यसको लागि आफू प्रिपेयर हुनु पऱ्यो, आफू रेडी हुनु पऱ्यो।
तपाईँको? अब एन्सर है त, जीवन काँडा कि फुल हो त? अप्सन पनि छ, काँडा हो कि फुल हो? के लाग्यो तपाईँलाई, जीवन काँडा कि फुल हो?
ए जीवन, अब जीवन फुलै फुल पनि होइन, काँडै काँडा पनि होइन। काँडा र बिचको चाहिँ जो सम्मिश्रण भन्छ नि, मिसावट, त्यो नै चाहिँ जिन्दगी हो।
अप्सन ए काँडा, अप्सन बी फुल।
होइन, काँडा हुँदैन, काँडा बिनाको फुल अधुरो हुन्छ होइन।
होइन, एउटा अप्सन रोज्नु पऱ्यो, एउटा अप्सन।
मान्नुहोस् कि बोट बिनाको फुल हुँदैन नि त। त्यस्तै चाहिँ जीवन काँडा र फुलको बिचको जो दुईटा छ नि, दुईजना भन्न सरी, काँडा र फुलको मिश्रण नै जीवन हो। भन्न खोजेको सुख दुःख हाँसो रोदन सबै नै त्यही जीवन हो।
परिणामले कस्तो परिणाम ल्याउला जस्तो लागिरहेछ त? अब परिणाम निस्कने दिन आउँदैछ होइन, रिजल्टको पर्खाइमा हुनुहुन्छ। माघ 21 पछाडिका दिनले पनि त्यो निर्धारण गर्ला, तर तपाईँको पनि त एउटा प्रेडिक्सन हुन्छ यस्तो खालको रिजल्ट आउला भनेर, कस्तो खालको परिणाम आउला अब?
त्यो भन्न अलिक गाह्रो छ हौ सर।
कस्तो भने यो कस्तो कुरा हुन्छ भने फिल्म अब टिमवर्क हो होइन, अब सबैको चाहिँ त्यति नै कुरो महत्त्वपूर्ण हुन्छ। अब हामीले एक्टिङ गर्दा नि त्यति नै दुःख भइरहेको, त्यति नै मेहनत गरिरहेको हुन्छ। हलसम्म आइपुग्दा फिल्म फाइनेन्सियली रूपमा, कमर्सियल रूपमा धेरै कमाएर हिट हुने र कतिपय राम्रा सब्जेक्ट पनि नचलेको अवस्था नि हुन्छ नि त। त्यो समय परिवेश सबै कुराले भूमिका खेल्छ होइन। परिणाम के हो भने अब राम्रो कामको राम्रै परिणाम हुन्छ, नराम्रोको नराम्रोको परिणाम हुन्छ भन्ने एउटा त्यसको चाहिँ थिम त्यो छ होइन। अब हेरौँ, अब कतिले मन पराउलान् मन नपराउलान्, हलसम्म जान्छ फिल्म होइन। अब त्यो त दर्शकको कुरा हो। हाम्रो मेहनत चाहिँ, हामीले गरेको चाहिँ मेहनत सायद छी भन्ने नहोला भन्ने मलाई लाग्छ। बाँकी त दर्शकहरूको कुरा हो। राम्रो कुरा पनि इन्कार गरेको कति छ होइन, नराम्रो पनि चलेको। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ मेड इन चाइना देख्नुहुन्छ नि, छ्यापछ्याप्ती बजारभरि भेट्छ होइन, जहाँ जाउँ त्यो। यसको मतलब त्यो नै कि ब्रान्डेड भएर चल्या चाहिँ होइन नि। कतिपय राम्रो चिज नै एउटा सोरुममा थन्किएर बसिरहेको हुन्छ। त्यस्तै।
फिल्मी कुरा टिभीको यो रोचक र विचार उत्तेजक कुराकानी गर्ने श्रृङ्खलामा आज जोडिनु भएको छ, कस्तो फिल गर्नुभयो? त्यहाँ धेरै कुराहरू मिसावट तरिकाले आयो होला, तथापि यहाँलाई कस्तो फिल भयो?
तपाईँले त मलाई त पुरा सरफ पानीले धोए चाहिँ छर्लङ्गै धुनुभयो नि त।
क्लियर हुनुभयो नि?
यस्तो मलाई त अनि बहुत एकदम खुसी लाग्यो होइन। यसरी तपाईँको प्रोग्राममा मलाई योग्य सम्झिनु भयो, मेरो इन्टरभ्यू लिने योग्य सम्झिनु भयो, दर्शक समक्ष पुर्याउने योग्य सम्झिनु, त्यसको लागि एकदम हृदयदेखि नै thank you भन्न चाहन्छु। अरू त त्यही नै हो, अब फिल्म आउँदैछ, हेरौँला होइन, नराम्रो भए पनि हेरौँला, राम्रो भए पनि हेरौँला होइन।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँकै मुखारबिन्दुबाट?
दर्शकलाई के भन्न चाहन्छु भने 21 गतेदेखि फिल्म परिणाम आउँदैछ, त्यसमा धेरै कुराहरू छ, जस्तो कि नेपालको पुलिस प्रशासनदेखि लिएर अब एउटा केटाकेटीमा माया प्रेमका कुरा, कलेज लाइफका कुराहरू, सबै कुराहरू त्यसमा छ। हेरौँ कस्तो गर्दाखेरि राम्रो र के गर्दा नराम्रो परिणाम हुन्छ भन्ने त्यसमा केही दिन खोजिएको छ। आशा छ हेर्नलाई, त्यसको रिजल्ट थाहा पाउनु त हेर्नै पर्छ। मन पर्ने नपर्ने त तपाईँहरूको कुरो, मन परेन भने पनि हेर्नु होला, के मन परेन भने पनि के भन्छ नहेर्नु होला होइन। तर चाहिँ त्यसको रिजल्ट थाहा पाउनु त हेर्नै पर्छ, त्यही नै भन्न चाहन्छु।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you, thank you Shyamji. हस्।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Filmy news, interviews, photo gallery, video, Filmy Kura TV र सेक्सिजी। लगन गर्नुहोस् www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।